100 दिनमा त्यो सरकारले गरेन भन्ने अधिकार एमाले, काङ्ग्रेस, माओवादी तिनटा यो मादरहरूलाई छैन। कङ्ग्रेसको, माओवादीको र एमालेको कुनै पनि प्रतिनिधित्व या नेताहरू तिमीहरू आयो भने महाकसम लक्ष्मी देवी चाहिँ खुकुरी बोकेर चाहिँ बसिदिन्छ है माइतीघर मण्डलामा, म चाहिँ भनेको छु। गणेश नेपालीले आत्मदाह गर्नुभएको छ आगो लगाएर। हेर्दाखेरि चाहिँ सुरुमा हेर्दाखेरि चाहिँ यहाँ आगो लागि भइसकेपछि मैले पनि कतै न कतै सरकारको नीति र नियमले गर्दाखेरि महँगो यो 25,000को सेकेन्ड ह्यान्डको मोबाइल किन सकेर बाइक किन सक्ने हैसियत हामी नेपाली जनतामा छैन, रोजगार सरकारले दिन सकेको छैन। अब सर्वसाधारणले पठाउ गरेर खाने मान्छेले उस्तै परि किस्तामा लिएर आएको बाइक हुनसक्छ। अब लगभग सायद मन लाग्दीले चिट काटिदिनु भयो कि, र हरेक पटक चिट काट्नु पर्दाखेरि आफ्नो त्यो समस्या चाहिँ सरकारले नदेख्ने, खोल्तीमा कति रुपियाँ छ चाहिँ नदेख्ने, तर चिट चाहिँ काटिदिनु पर्ने, यो स्टन गरेको सरकारले यो नीति नियमले नै मारेको हो भनेर मैले प्याट्ट बोलेको थिएँ। तर मैले सरकारको विरोध गरेको पनि होइन, मैले सरकारलाई ध्यान आकर्षण गराउन चाहेको हो अहिले यो विषयमा चाहिँ है। यतिखेर चाहिँ सर्वसाधारणले, आम जनताले, नेपाली दिदीबहिनी दाजुभाइहरूले बालेन सरकारलाई राजीनामा दिए रे, गृहमन्त्रीलाई राजीनामा दिए रे, उस्तै परे संसद भवनमा पनि, संसदमा पनि प्रतिपक्षले है तपाईँको सरकारले मार्यो रे, राजीनामा दियो रे, गृहमन्त्री यस्तो भयो उस्तो भयो होइन, गृहमन्त्रीलाई र सरकारलाई यति धेरै गाली गर्नुभएको छ होइन। हामीले पनि हो गाली गरेकै हो, तर टक्कै हेर्दाखेरि चिटले नै मरेको हो त भनेर भन्ने हो भने सरकारले मारेको हो। तर विषयवस्तु गहिरिएर बुझ्ने हो भने मैले सत्यतामा टेकेर बोल्नै पर्छ। म सम्बन्धित ठाउँमा पुगेर सम्बन्धित प्रतिदर्शीसँग कुरा गरेर उहाँ बसेर उहाँकै प्रहरी साथीभाइ जो चाहिँ लगातार उहाँलाई निरीक्षण गरिरहनु भएको थियो त्यहीँ गएर बुझ्दाखेरि यसमा सिधै सरकारको कनेक्सन चाहिँ छैन, सरकारलाई दोष दिनुपर्ने अवस्था चाहिँ मैले देखिनँ। यो छुट्टै विषयवस्तु रहेछ। जसरी म उहाँ गएर बुझिसकेपछि गृहमन्त्री सुदन गुरुङले त्यो महिला प्रहरीलाई फोन गरेर 3 घन्टासम्म त्यो महिला त्यो केटाको पछि लाग्छ भनेको थिएन होला, 3 घन्टा 4 घन्टा पछि लाग्नु भएको छ। अनि त्यो महिला प्रहरीले त्यो मेरो मोबाइल बनाइदिनु न त त्यसो कि त मोबाइल बना नभए जानु दिन्न भने गृहमन्त्री सुदन गुरुङले फोन गरेर त्यो मोबाइल बनाउनु लागा न त्यसलाई नछुटा त भन्नुभएको थिएन होला। अनि 3 घन्टासम्म त्यो महिलाले ए मान्दैनस् तैँले भने मैले मान्दैनस्, चिट काट चिट काट भने उसले बिना गल्ती म जहाँ रोक्दै भन्छ पठाउटाले त्यहीँ रोक्छ नि त होइन र। अनि ऊ बाइकमा बसिरहेछ, उसलाई लक लगाउन हतार भइसकेको छ। अनि मैले मेरो गल्ती नै छैन भने म मरे पनि चिट काट्दिनँ भन्ने, ऊ त नकाटी तँलाई यहाँ जानै दिन्न भने एउटै व्यक्तिसँग 3-4 घन्टा पछि कोही लाग्छ? एउटा नगर प्रहरीको अरू अन्य काम हुँदैन, एउटै मान्छेलाई 4 घन्टा गृहमन्त्रीले त पछि लाग भनेको थिएन होला। अनि त्यो घटनाको विवरण बुझ्दाखेरि चाहिँ नगर प्रहरी जुन एउटा आइमै छे, त्यो आइमैले एउटै व्यक्तिलाई 3 देखि 4 घन्टासम्म तनाव दिएको, उसको खोल्तीमा रकम नभएको, पारिवारिक अवस्था कमजोर भएको र पठाउ गरेर सामान्य पठाउ गरेर खाने व्यक्ति भएको कारणले गर्दा र उसले चाहिँ मेरो मोबाइल पनि बनाइदिए रे, नभए पुलिस चौकी हिँड्रे, तँ के दादागिरी हो, तैँले के गर्छस् भन्ने, न चिट काट भनेर उसले बारम्बार 3-4 घन्टासम्म लगातार सताइसकेपछि महिला प्रहरीले जानै नदिने, ऊ मेरो गल्ती नभएसम्म म किन चिट काट्ने भन्ने, बरु म उसले बाइक लान लागेपछि बरु बाइक लैजा, म मेरो पेट्रोल लिन्छु र मेरो साथीकोमा जान्छु भनेर बरु तँलाई चिट काट बिना गल्ती क्या, बिना गल्ती चिट काट्नुभन्दा, बिना गल्ती तँसँग हार्नुभन्दा, बिना गल्ती बरु म मर्छु तर म चिट काट्दिनँ, तैँले भनेको मान्दिनँ, तेरो मोबाइल बनाउँदिनँ भनेर त्यो महिलाको फ्रस्ट्रेसनले गर्दाखेरि उसले चाहिँ 81 यस्तो घटना घटिदियो कि दुईजनाको बिचको विवाद भयो। विवाद हुँदा हुँदै सरकारको चिट त दोस्रो कुरा क्या, 1000 रुपियाँ दोस्रो कुरा, 10,000 दोस्रो कुरा, 3 घन्टासम्म एउटा महिलाले चाहिँ तैँले के गर्छस् भनेर गणेशले भन्नुभएछ, तैँले के गर्छस् भनिस्, किन भनेको तैँले के गर्छस् भनेर भनेपछि एउटा अहमता हुन्छ नि वर्दीको, त्यो घमण्ड देखाइछ 3 घन्टासम्म। अनि उसलाई फ्रस्ट्रेसन भएर त्यही केटीको विवादले गर्दाखेरि चाहिँ उसले पेट्रोल खनाएर बरु ल तैँले भनेको मान्दिनँ बरु मर्छु भनेर मर्न बाध्य भएको रहेछ क्या।
यति भइसकेपछि राज्यले चाहिँ नेतृत्व लिने कि नलिने, जिम्मेवारी लिने कि नलिने त राज्यको नेतृत्वमा भएको मान्छेले
हो, फर्स्टमा यो घटनामा सिधै सरकारले चिट काटेर हुल्लक लगाइदिएर मर्यो भन्ने विषयमा सरकारलाई दोष दिन चाहिँ मिल्दैन। तर जब आगो लागि भयो, आगोजानी भइसकेपछि सरकार जहाँ चुकेको छ त्यहाँ चाहिँ हामीले सरकारलाई यो आशा गरेको थिएनौँ। बालेन शाह सरकारले हाम्रो सिटीलाई कस्तो सिटी बनाउँछु भनेर भिजन बोकेर आउनुभएको छ। गरिब निमुखालाई पनि यहाँ रोडमा बस्न दिनुभएको छैन। गरिबलाई त उहाँले देखिसक्नुहुन्न, गरिबलाई त पन्छाउन खोज्नुहुन्छ। भनेपछि आगोजानी भइसकेपछि त्यहाँ कतिपय व्यक्तिहरूले हेरेर बसिरहनु भएको छ। पुलिस प्रशासन समयमा आइपुगेको छैन, एम्बुलेन्स आइपुगेको छैन, बिरामीलाई यसरी यहाँ दुईपट्टि यसरी अठाएर बिजोग बनाएर, यो अन्तर्राष्ट्रिय बिजोग हो क्या, नेपालको मात्रै बिजोग होइन क्या, यो अन्तर्राष्ट्रिय बिजोग हो।
हिँडाएर लिएर गइरहेछ।
भनेपछि हकिकतमा जब सरकारले आफ्नो शक्ति देखाउने ठाउँ आउँछ, आफ्नो काम देखाउने ठाउँ आउँछ, सरकार त्यहाँ चाहिँ चुक्ने अनि भाषण चाहिँ अस्ट्रेलिया अमेरिकाको भन्दा ठुलो र योजना चाहिँ अस्ट्रेलिया अमेरिकाभन्दा ठुला नीति नियम लिएर आउनु, यो नीति नियम लिएर आइसकेपछि त्यो घटना घट्दाखेरि सरकारले आफ्नो काम गर्न नदेखाउँदा चाहिँ त्यहाँ चाहिँ सरकार चुकेको छ है।
जस्तै हिजो यो माइती घरमै बसेर दलितलाई खोइ भन्ने आवाज लिएर सदनमा पुगेका सांसदहरू हुनुहुन्छ, उहाँ सांसदहरू यसबारेमा मौन हुनुहुन्छ, यसबारे के भन्नुहुन्छ?
उहाँ यसबारेमा मौन हुनुभएको छ र हुनु पनि पर्छ र उहाँलाई मौन हुन बाध्य पनि गराइएको हो। हामी सर्वसाधारणले हेर्दाखेरि जेसुकै भन्नु होला, म सिधा प्रश्न गरिदिन्छु।
कसले बाध्य गर्यो?
जसरी उहाँ चाहिँ एउटा कारागारमा एउटा उहाँकै दलित समुदायको व्यक्ति मर्दाखेरि उहाँहरू बाहिर गएर बस्नुभएको थियो। अनि बाहिर बस्दाखेरि मैले पनि प्रश्न गरेको थिएँ, तपाईँ सांसद भएर जानुभयो कि दलित भएर जानुभएको? यदि सांसद भएर जानुभएको भने अरू सांसद खोइ, दलित भएर जानुभएको भने भोलि अर्को घटना घट्दाखेरि जानुहुन्छ भनेर मैले प्रश्न गरेको थिएँ। अनि हो त्यहीमा उहाँ विवादमा पर्नुभएको थियो क्या, किन एउटा सांसदलाई सांसद भएर जाने हो क्या सर, सिधै भनिदिँदाखेरि म सांसद भइसकेँ, म कुन क्षेत्रबाट आएको, कुन जातबाट आएको, कुन वर्गलाई प्रतिनिधित्व गरेर आएको त्यो हुँदैन क्या। म सांसद भइसकेपछि सिङ्गो नेपालको जिम्मेवारी मेरो हुन्छ, हरेक घटना मेरै घटना हुन्छ। भनेपछि उहाँ दलित बनेर जानुभयो अनि त्यहाँ विवादमा पर्नुभयो र सिधै सरकार पक्षबाट रवि लामिछाने गृह प्रधानमन्त्रीबाटै सिधै उहाँलाई यो दोस्रोपल्ट नदोहोऱ्याउनको लागि उहाँलाई आदेश आएकै हो र आइसकेपछि उहाँ मौन हुनुहुन्छ, किनकि आदेश पनि आउनुपर्ने काम गर्नु भएको छ नि त।
आफ्नै समुदायको मुद्दा उठाउन नपाइसकेपछि त्यहाँ सांसद भएर पनि के अर्थ रह्यो त?
अनि मुद्दा उठाउनको लागि सडकमै आउनुपर्ने, मुद्दा उठाउनको लागि रोडमै बस्नुपर्ने, अनि हिजो सांसद नहुँदाखेरि जुन हरकत गरे त्यो हरकत गर्नुपर्ने त होइन होला नि त सर। भित्र एउटा सीमा छोकिएको छ, संसदलाई यो यहाँ भित्र गएर प्रश्न गर्ने सभामुखको अगाडि भनेर छुट्याइएको छ। उहाँ संसद भइसके संसदको सीमामा बस्नुपर्छ, बाँधिनुपर्छ, नीति नियम बाँधिनुपर्छ। त्यहाँबाट बाहिर बाँधिएर दलित भएर आउनुहुन्छ भने मलाई पनि स्वीकार्य छैन, किनकि भोलि हामीलाई पनि आगोजानी हुनसक्छ। अनि दलित मात्र हामी, म दलित भइनँ र खगेन्द्र सुनार आएन भन्ने त्यो हामीलाई मानसिकता नहोस् क्या।
हिजो कङ्ग्रेसका नेताहरू, एमालेका नेताहरू यहाँ गणेश नेपालीको मुद्दामा ऐक्यबद्धता जनाउन आउँदाखेरि तपाईँले उहाँहरूलाई गाली गरेर पठाउनु भयो अरे भन्ने हल्ला छ,
कङ्ग्रेसको मात्रै होइन, अब कङ्ग्रेसको, माओवादीको र एमालेको कुनै पनि प्रतिनिधित्व या नेताहरू यो माइतीघर मण्डलामा विशेष गरेर आगजानी जुन गणेशले आगजानी गरेर मर्नु भएको छ त्यो विषयमा तिमीहरू आयो भने महाकसम लक्ष्मी देवी चाहिँ खुकुरी बोकेर चाहिँ बसिदिन्छ है माइतीघर मण्डलामा। म चाहिँ भनेको छु, किन भन्दाखेरि 35 वर्षसम्म तिनका बाउले बनाउन नसकेको देश 100 वर्षमा रासपाले बनाएन भन्ने अधिकार चाहिँ छैन क्या।
किन त्यत्रो आक्रोश?
एउटा सर्वसाधारणलाई छ।
100 दिनमा
100 दिनमा, सरी 100 दिनमा त्यो सरकारले गरेन भन्ने अधिकार एमाले, काङ्ग्रेस, माओवादी तिनवटा यो मादरचुतहरूलाई छैन। म त सिधै भनिदिन्छु, किनकि यिनीहरूले गर्दाखेरि हामी फ्रस्ट्रेसन भएको, यिनीहरूले गर्दा माइतीघर मण्डलामा आएको, अनि यिनीहरूले गर्दा हाम्रो साथीभाइको ज्यान गएको होइन। यिनीहरूले साँच्चीकै सिस्टम ल्याउन सक्थ्यो भने, साँच्चीकै यिनीहरूले दिनदुखी गरिब निमुखाको लागि नीति नियम बनाउन सक्थ्यो भने, साँच्चीकै देश विकास गरिदिएको भए आज रासपा सरकारमा जान्थ्यो र भने। आज रासपा सरकारमा जानु नै यिनीहरूको हात छ। अनि 35 वर्ष केही गर्न नसक्ने, अनि 100 दिनको सरकारलाई गर्न सकेन भन्ने लासरमा कहाँ लुकाएर आएको त्यसले? कुकुरले त कमसेकम पुच्छर टाङ्गुने छिराउँछ, त्यो कहाँ छिराएर आएको त्यो सांसद?
विरोध त गर्न पाइयो होला नि त।
विरोध गर्न पाइयो, भन्न पाइयो, तर आफ्नो घरबाट भन न, आफ्नो चौकीबाट भन, मोबाइलबाट भन, माइती घरमा आउनुपर्छ नौटङ्की देखाउन। अर्कोचोटिलाई भोट माग्नको लागि आएको हो त्यो, अरू केही गर्न आएको होइन, भोट माग्न आएको हो अर्कोचोटिलाई। तर I am sorry, तिमीहरूले अर्कोचोटिलाई भोट पाउनको लागि स्ट्यान्ड गर्न माइती घरमा मण्डलामा नआए हुन्छ। तिमीहरूबाट फ्रस्ट्रेसन भएर तिमीहरूलाई लखटिरहेछ, अनि फेरि तिमीहरू नै आएर माइती घर मण्डला सरकारको विरोध गरिरहेछ, जबकि तिमीहरू नै सरकारमा थियौ त, 35 वर्ष सरकारमा थियौ, के गर्यो तिम्रो बाउले? केपी शर्मा ओलीको आफन्त कोही मरेको छ आन्दोलनमा, अनि प्रचण्डको आफन्त मरेको छ भनेपछि भन्नुहोस्, यो शेरबहादुर देउवाको छोराछोरी कहाँ छन्? छोराछोरी मरेको छन्? छोराछोरी सुकुम्बासी भएका छन्? छैन नि त। सुकुम्बासी पनि गरिबकै जनता, पढ्न नपाउने गरिब हामी जनता होइन, रोडमा आएर चिचिनी पनि हामी जनता, अनि रासोपालाई सरकारमा लाने पनि हामी जनता, अनि फाइदा उठाउने तिमीहरू।
सुकुम्बासीको कुरा उठाइहाल्नुभयो, हिजो होल्डिङ सेन्टर त्यसरी डुबाई रहँदाखेरि त्यहाँको बिचल्ली भएको देख्दाखेरि तपाईँलाई के लाग्यो? के छ यसबारेमा तपाईँको धारणा?
यहाँ चाहिँ हाम्रो बालेन सरकार चुक्नु भएको छ। मैले बालेन सरकारलाई म पटक पटक भन्न चाहन्छु, बालेन सरकारलाई मैले विरोध गरेको होइन। बालेन सरकारले लिएर आएको नीति नियमले यदि कुनै जनता मर्छन् भने यहाँ जनताले सरकारले मारेको हो भन्न पाउने हाम्रो अधिकार छ। ताइ भोलि त्यो ठाउँमा मै पुगौँला, मैले लिएर आएको नीति नियमले कसैलाई असर पुग्छ र मर्छ भने त्यो सरकारले मारेको। एउटै नीति र एउटै नियम लिएर आउँदा सबैलाई समेट्न सकिँदैन। जस्तै 25,000को हामीले जरिवाना तिर्ने बाइकमा भनेर लिएर आइएको छ होला, साउको छोराहरू धनी बनेका छोराहरूलाई 25,000 25 लाखै तिर्न लाए पनि तिर्छन् कि त्यो बनाइदेऊ। एउटा सामान्य राइडरले व्यवसाय गरेर खाने जसरी राइडर छ त्यो राइडरलाई 25,000को जरिवाना तिराउनु भयो भने र बिहान बेलुका केही सामान ओसार पसार गर्नेलाई 25,000 तिराउनु भयो भने त्यहाँ समस्या हुन्छ। भन्न खोजेको नीति नियम लिएर आउनुहोस्, तर यहाँ वर्गीय असमानता छ है, जनता सबै इक्वल छैनन् हो, यो पनि विचार गर्नुहोस्। जसरी सुकुम्बासीमा तपाईँहरूले सुकुम्बासीलाई गर्नुभन्दा नगरिकन उहाँलाई लैजानु भयो। लैसकेपछि केही समय होला भने कुर्यौँ, भन्दा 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 आज त सुकुम्बासी त सुकुम्बासी होइनन्, उनीहरू त भेडा बाख्रा जस्तो भइसकेका छन्। कहिले गाडी बोकेर उता पुरा छ, कहिले गाडी बोकेर उता पुरा छ, कहिले पानी परेर उनीहरू बिचल्ली भएका छन्, औषधि खान पाएको छैनन्, समयमा खाना खान पाएको छैनन्। यो बिचल्ली गरे के को लागि? बालेन सरकारले सुकुम्बासीलाई बिचल्ली बनाएको के को लागि? न सुकुम्बासी टोलमा कुनै एउटा के अरे केही तयार भएको छ, निर्माण भएको छ, न त सुकुम्बासीलाई हटाइसकेपछि त्यहाँ करोडौँ नाफा भएको छ, न अरबौँ नाफा भएको छ। कमसेकम त्यो देखाओस् न त। हामीले सुकुम्बासीलाई यहाँ सारिसकेपछि राज्यले यतिसँग चाहिँ फाइदा भयो है भने फाइदा देखाओस् न भए, त्यही फाइदा सुकुम्बासीलाई दियोस्। होइन भने व्यवस्थापन नगरिकन सुकुम्बासीलाई अल्पत्र पार्नु भनेको मान्छे हो कि भेडा बाख्रा हो सुकुम्बासी? यहाँ चाहिँ सरकार चुक्नु भएको छ। वास्तवमा सुरुमै आएर डोजर चलाउनु पर्ने, सुकुम्बासीलाई हटाउनु पर्ने र अहिले यस्तो अवस्थामा पार्नुपर्ने मैले त्यस्तो अहिले जरुरी चाहिँ देखेको थिएन। केही समय सुकुम्बासीको व्यवस्थापन गरिदिएको भए, जुन समयमा उहाँले डोजर चलाउनु भयो त्यो समयदेखि त्यो डोजर नचलाइकन अहिलेसम्म व्यवस्थापनमा समय खर्चेको भए नि के हुने रहेछ त? के हुने रहेछ?
अब देशमा यत्रो ठुलो ठुलो घटना भइसक्यो तैपनि प्रधानमन्त्री चाहिँ मौन रहिरहनु भएको छ, यसबारे के हो तपाईँको धारणा?
यस्तो बालेन शाह प्रधानमन्त्रीले हिजो पनि नबोल्नु भएको हो र आज पनि बोल्नुहुन्न र भोलि पनि बोल्नुहुन्न, हामीलाई थाहा छ त्यो कुरा। हिजो जेनजी आन्दोलनमा पनि हाम्रा साथीहरू मर्दा पनि हामीले स्ट्याटसमा देखिएन, आर्यघाटमा गएको पनि देखिएन। सायद मिडियाबाजी गर्नु, सायद यसरी बोलिरहनु उहाँलाई स्टन गरेको जस्तो लाग्छ होला र स्टन गरेको लागि नबोल्नु भएको उहाँको आफ्नो विचार हो, बोलेनन् भनेर मलाई कुनै आपत्ति छैन। तर उहाँले लिएर आएको नीति नियमले जनता मरिरहेको छन् भने हामीले ध्यान आकर्षण गराइरहेको छौँ। बालेन सरकार यो नीति नियमले जनतालाई भएन है भने त्यो नीति नियम चाहिँ प्रस्ताव हुनु भएन। जसरी गणतन्त्रको विरुद्धमा बोल्नेलाई 25 वर्ष जेल सजाय भनेर प्रस्ताव लिएर आइरहनु भएको छ, के अरे उहाँले प्रस्ताव राख्नु भएको छ 25 वर्ष बोल्न, के अरे 25 वर्ष जेल भनेर बोल्न पाइन्न भनेर, ए बोल्न नपाए तिमीले राजसंस्था फाले अरे अनि फेरि बोल्न पाइन्न भन्छौ, यो हामी मान्दैनौँ भनेपछि यसलाई प्रस्तावलाई स्वीकार गर्नु भएन। सुकुम्बासीको व्यवस्थापन गर्नु पर्यो र अहिले जुन प्रस्ताव जाँदैछ जरिवाना यति तिर्नुपर्ने, यो हामी आक्रोशित भइरहेका छौँ। भन्न खोजेको हामीले मागेका मागहरूमा सरकार बोल्नु परेन, तर त्यो निकाय सम्बन्धित निकायले स्वीकृति नगरिकन जनताको अब आक्रोश पोखिरहेछौँ, माइती घरमा बसिरहेछौँ, कराइरहेछौँ, यो सुन्नु पर्यो र व्यवहारमा चाहिँ सरकारले त्यस्ता व्यवस्थापन त्यस्ता नीति नियम चाहिँ लागू नगर्दै हुन्छ। नबोले पनि ठिक छ, तर हामीलाई मर्का पर्ने, जनता मर्ने नीति नियम चाहिँ बालेन सरकार लागू नगर भन्न चाहन्छु।
र अन्त्यमा तपाईँलाई सोध्न छुटाएको केही छ भने भन्नु।
म चाहिँ सुदन गुरुङप्रतिको एउटा कुरा भन्न चाहन्छु। सुदन गुरुङ जसरी हिजो रातभरि मन्त्रालयमा खटिनु भएको, के अरे हस्पिटल गणेश नेपाली मरिसकेपछि रातभरि पनि उहाँ खटिनु भएको थियो, नसुती नसुतिकन उहाँ हस्पिटलमा जानुभयो। त्यसपछि उहाँले परिवारसँग पनि अहिलेसम्म समन्वयन गरिरहनु भएको छ। अनि उहाँ सुदन गुरुङ अहिले पनि संसदमा गएर एकछिन रुनु भएको छ। उहाँको आँसु, उहाँको त्यो मेहनत, उहाँको त्यो कामप्रति अहिले स्पष्ट भन्नुपर्दाखेरि पहिलाको गृहमन्त्रीहरूले यति चाहिँ गरेका थिएनन्। हामीले सत्य बोल्नुपर्छ। जनता मर्दा पनि कुनै पनि नेता न भेट्न आएका थिए, न सम्मेलन गर्न आएका थिए, न कसैको आँखा आँसु आएको थियो होला। राजनीतिक ज्ञान नभएको होला नि सुदन गुरुङ, त्यो आफ्नो ठाउँमा छ, हामीलाई थाहा छ। तर अलिकति मन भएको नेता चाहिँ हो, थाहा छ। तर सुदन गुरुङले ज्यूलाई म के भन्न चाहन्छु भने घटना घटिसकेपछि सम्बन्धित ठाउँमा गएर के अरे व्यक्तिलाई बचाउनको लागि अपिल गर्नुभन्दा अपिल गर्नु, अनि त्यस व्यक्तिलाई रातभरि नसुत्नु, अनि त्यसपछि उसको लागि आँसु झार्नु, संवेदना प्रकट गर्नु भन्दा बेटर के हुन्थ्यो भने त्यो समस्या नआइदियोस् भन्नका लागि पहिले नै उहाँहरूले नीति नियम बनाइदिए हुन्थ्यो। जस्तै अहिले अब सुकुम्बासीको टोलमा पनि मान्छे मर्न सक्ने सम्भावना मैले देखेको छु। अब मरिसकेपछि फेरि हस्पिटल जाने, अनि फेरि 15 लाख खातामा हालिदिने, अनि 15 लाख खातामा हालिदिनु समस्याको समाधान हो भने सुकुम्बासीमा टोलका दिदीबहिनी, आमा बुवा र मेन गरे पुरुषहरू जसले आफ्नो परिवारको सपना देखेका हुन्छन्, श्रीमानले आफ्नो श्रीमती राम्रो होस्, बालबच्चाले जागिर खाओस्, बालबच्चा राम्रो होस् भन्ने सपना देखेका हुन्छन्, त्यस्ता पुरुषले म मर्दी भने कमसेकम राज्यले त मेरो श्रीमतीलाई जागिर दिँदो रहेछ, मेरो बच्चालाई फ्री शिक्षा फ्री गरिदिँदो रहेछ, ब्याङ्क खातामा पचासौँ लाख करोडौँ पैसा आउँदो रहेछ, म मर्दिन क्या हो भन्ने सोच नआओस्। किनकि पैसा मात्रै समस्याको समाधान होइन है। खातामा मान्छे मरेर गइसक्यो त्यहाँ म सरकारले मर्न बाध्य बनाउने नीति नियम चाहिँ नबनाइदिनुहोस्। मरिसकेपछि सहानुभूति प्रकट गर्नुभन्दा मर्न बाध्य बनाउने सरकारका नीति नियमप्रति ध्यान आकर्षण होस् भन्न चाहन्छु।
गृहमन्त्रीले त यता महानगर सुनिता डङ्गोलतिर इसारा गर्नुभयो नि हिजो अस्तिको घटनामा।
हो, यसरी यसमा हामीले यदि कुनै पनि पार्टीमा संलग्न नभइकन कुनै पनि पार्टीको झोले भएर नबोल्ने हो भने यो कुरा पनि राइट हो है फेरि, किनकि यहाँ त सुनिता डङ्गोलको मातहतमा छ, उहाँले कन्ट्रोल गर्न पाउनुहुन्छ। कता न कता यो कुरा चाहिँ म पनि सपोर्ट गर्न चाहन्छु। र महानगरले आज मात्र होइन धेरै पटक गरिबी निमुख जनताहरू रोइरहँदा पनि हेरेको छैन, विकल्प देखाएको छैन। जबकि सुनिता डङ्गोलले यहाँ काठमाडौँ के अरे भित्र फ्रीमा स्वास्थ्य छ भनेर भनिरहँदाखेरि उहाँको स्वास्थ्य उपचार गर्नको लागि यहाँ पछाडि त्यहाँ एउटा आमा देख्नुहुन्छ, मृगौला ड्यामेज भएको आमा, उहाँले चाहिँ के अरे डायलिसिस गर्नको लागि जाजरकोटदेखि आउनु भएको छ, फ्री हुन्छ भनेर होइन। तर यहाँ आइसकेपछि बस्ने व्यवस्था छैन, उहाँलाई अनि काम गरेर खान सक्नु हुँदैन, एकल महिला हुनुहुन्छ, अनि उहाँले चाहिँ गर्न सक्ने कुराहरू चाहिँ गर्नुभएको छैन क्या। एउटा केवल उहाँले हिजो पनि मैले इन्टरभ्यू देखेको थिएँ सुनिता डङ्गोलको, हामीले चाहिँ उहाँको सम्बन्धीमा हामीले उ गर्दैछौँ, अनुसन्धान गर्दैछौँ, बुझ्दैछौँ, उहाँलाई चाहिँ हामीले राहत दिन्छौँ भन्नुभएको थियो। राहतै समस्याको समाधान होइन। सुनिता डङ्गोल पनि केही न केही कमजोरी छ, यो कुरा चाहिँ म पनि मान्न चाहन्छु।